छ, सप्तकोशीमा बाँडिएको छ, त्यस्तै अरू नदीहरूमा बाँडिएको छ, जसको फलस्वरूप जब अविरल वर्षा पर्छ, देश नेपालको जमिन डुबानमा पर्छ, नेपालको माटो डुबानमा पर्छ, नेपालको जनताको अवसान हुन्छ। यो किन भएको भन्दाखेरि हाम्रा नेता भनाउँदाहरूले व्यक्तिगत स्वार्थको लागि तिनीहरूको अदूरदर्शिताको कारणले गर्दा आज नेपालको जमिन, माटो र जनताले यो सबै कुराहरू भोग्नु परिरहेको छ। यसको लागि जुन जुन नेता त्यसमा इन्भल्भ भयो, त्यसको लागि म यो आजको भेलामा तिनीहरूको भर्सना गर्न चाहन्छु अनि तिनीहरूको यो नराम्रो काम हो भनेर भन्न चाहन्छु। अब त्यो त भयो त्यतातिर, अब राम्रो पक्षमा ढोँटे पर्व अघि नै भने तमुहरूको महान पर्व। पहिला पहिला ढोँ भनेको हाम्रो गाउँ अथवा जहाँ बसेको छ त्यो हो, ढेँ भनेको त्यो ठाउँलाई बार गर्ने त्यस्तो खालको चलन हो। गर्दाखेरि हामीले माइग्रेसनको सिलसिलामा हामी थुप्रै ठाउँबाट लेखनाथमा बसोबास गर्दै आएको तमुहरू सधैँ ढोँटेको दिनमा यसरी भेला भएर हामीले आफ्नो ढोँको रक्षा बार गर्ने कामना गर्छौँ। आजको भेलामा उपस्थिति राम्रो थियो, तर यहाँ बस्ने प्रबन्ध अलि सानो भयो, कुर्सी कम भयो, हल सानो भयो, बाहिर बस्न नसक्ने स्थिति भयो। त्यसैले गर्दा केही हाम्रा मित्रहरू फर्किनु भएको अवस्था पनि छ। जे होस्, यो उपस्थितिको लागि म फेरि धन्यवाद दिँदै यो साउन महिनाको ढोँटेको पूजाले हामी सम्पूर्ण तमुहरूको रक्षा होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस् भन्ने कामना गर्दै मेरो शुभकामना मन्तव्य अन्त गर्छु। धन्यवाद।